नमस्कार, म हरिचरन शाह, नेपाली जनता दलको राष्ट्रिय अध्यक्ष र यो अहिले नेपाली जनता दल 25 वर्ष पश्चात पनि अझ एक्टिभ छ र अझ नेपाली जनताको लागि हामीले काम गरिरहेका छौँ र नेपाली जनताको उद्देश्य, लक्ष्य र राष्ट्र निर्माणमा कुन तरिकाले गर्ने हो, सम्पन्न गर्ने हो, समृद्ध नेपाल एउटा कसरी गर्ने हो। त्यसकारणले पहिला राजनीतिमै समृद्ध बनाएपछि राजनीतिक हक अधिकारको लागि लडेको नेपाली जनता दलले एउटा थिम दिएको छ, एउटा विचार दिएको छ। त्यो सत्यपथ र सामाजिक न्यायको पथ भनाइको मतलब नेपालको हिमाल पहाड तराई, मेचीदेखि महाकाली, हामी सबै एउटै जाति नेपाली, एउटै नेपाली राष्ट्रियताको लागि काम गर्नका खातिर राजनीतिक अधिकारमा समान प्रतिनिधित्व गर्नको लागि एउटा सामाजिक न्यायको स्तरमा सोसल जस्टिस र सोसल इन्जिनियरिङको हिसाबले कोही पनि अब बाहुन रहेनन्, सार्की रहेनन्, मधेसी रहेनन्, पहाडी रहेन भनेर नेपाली जनता सबै 3 करोडको हितको लागि खातिर काम गर्ने नेपाली जनता दलको उद्देश्य रहेकोले राजनीतिक अधिकारको लागि लड्दैछौँ र सँगसँगै विकासका कुराहरू लानुपर्छ। जस्तै कि मैले नयाँ नयाँ योजनाहरू जुन राष्ट्रले दिनुपर्ने, हाम्रो जुन पचासौँ लाख जनता जुन युवाहरू बेरोजगार भएर देशबाट बाहिर जुन गइरहेछन्, ती बाहिर गएका युवाहरूलाई देशमा कसरी फर्काउने भन्दाखेरि Mechi Mahakali mega water management project र ह्यामलेट्स फर होमलेस भनेर यस्तो प्रोजेक्टहरू हामी लागू गर्ने र रोजगारहरू यहाँ सृजना गर्ने। हाम्रो कृषि प्रधान देश भएको हुनाले अब आजै पनि न्युज हेर्नुभयो तपाईँले कि 50 अरबको त चामल मात्रै आउँछ, लसुन प्याज र धनियाँ आउँछ। भनेपछि हाम्रो उर्वर शक्ति जुन छ, उर्वरा भएको जुन कृषि प्रधान देश, कृषिको जुन मलिलो माटो छ, त्यहाँ काम गरिदिने जनता हाम्रो युवाहरू नै विदेशी गएका हुनाले त्यो भएको छैन। त्यस कारणले सबै हाम्रो उपज अन्यत्रबाट इम्पोर्ट गरेर मगाउनुपर्छ। त्यसै गरी देशको राजनीतिक स्थिति परिस्थितिमा के छ त, एकअर्कालाई काटमार गर्ने, सरकारको सरकारभित्रै पनि एउटा पार्टीले अर्को पार्टीभित्रैमा मिलेर काम नगर्ने, देशको लागि काम नगर्ने र सही काम गर्नेलाई आलोचना गरिराख्ने, राम्रो काम गर्नेलाई प्रशंसा नगर्ने। जस्तै कि एउटा सानो एउटा कुनै कुनै घटना घट्यो भने पनि अथवा ठुलै घटना घटेछ भने पनि त्यहाँ ठुल्ठुलाको भिडन्त हुने र अहिले तपाईँले हेरिरहनु भएको छ कि यो रवि भन्ने नाम, त्यसपछि तपाईँ हेरिरहनु भएको छ यो आयुष, अस्मिता, यस्ता खालकाहरूलाई अहिले जुन जेलनेल भइएको छ र त्यसै गरी किसिमले जुन शालिग्राम पुडासैनीको हत्या भएको छ, यस्ता कुराहरू जो होटेलमा हत्या हुन्छ त्यो होटलको मालिकहरू नै हुँदैनन् र फरार हुन्छ र थाहा पाउँदैन र जनतालाई अनभिज्ञतामा राखिन्छ, अन्ध्यारोमा राखिन्छ। यो सरकारले सुरक्षाको दृष्टिकोणमा पनि निकम्मा भए जस्तो छ। मानिसहरूलाई हाम्रो मेन ड्रेन र ब्रेन ड्रेन दुई किसिमको ड्रेन भएर हाम्रो देशमा समस्या परिरहेछ। पढे लेखेका जनता, पढे लेखेका जुन विद्यार्थी युवा हुनुहुन्छ त्यो सबै ज्ञानी हुन्छन्, जुन बुद्धिजीवी बन्नुहुन्छ, जुन विद्वान बन्नुहुन्छ, त्यो पनि अमेरिका र युरोपियन कन्ट्रीमा जान्छन् भने हाम्रो सबै साउदी अरबको खाडीमा र दिल्लीको रिक्सा चलाउन र तपाईँको मलेसियाको फर्निचर बनाउन हाम्रो जो जान्छ, हाम्रो देशको उत्पादनलाई हामीले कसरी त्यसलाई बनाउने, माल सामग्री बनाउने, उत्पादन गर्ने, उद्योग स्थापना गर्ने र विदेश एक्सपोर्ट गर्ने, जलस्रोत कसरी उपभोग गरेर हामीले यसको जुन ऊर्जा हुन्छ त्यो एक्सपोर्ट गर्ने, त्यतातिर नलागेर त्यतातिर युवा शक्तिहरूलाई रोजगार सिर्जना नगरेर सरकारले जुन दुर्गति दिएको छ देशलाई, त्यसलाई राम्रो गतिमा लैजानलाई हामीले भनेका छौँ। नेपाली जनता दलको केही उद्देश्यहरू जुन भनेका छौँ त्यो प्रति महिना प्रति परिवार 20 युनिट विद्युत फ्री कसरी फ्री हुन सक्छ, बिना फिक्री हरेक नेपाली डिग्री कसरी हुन सक्छ शिक्षा, र भोक रोगले हामी कसरी मुक्त हुन सक्छौँ, त्यसको लागि हामीले योजनाहरू सारेका छौँ। र नेपाली जनता दलले यो उद्देश्य लिएर अबको 14 वर्ष 6 महिनाभित्रमा हामी शासन सत्तामा हाम्रो नीति अनुसारले देशको विकास गर्न, देशलाई समृद्ध गर्न हामीले अठोट लिएका छौँ र उद्देश्य लिएका छौँ। यति भन्दै मैले बिदा लिन्छु। जय जनता।